यसरी चाहिँ अनामनगरको यो ठ्याक्क पछाडिपट्टि यतातर्फ चाहिँ बिजुली बजार जाने यो बाटो पर्यो। यो कुनामा चाहिँ यता यो रुखको पछाडिपट्टि यो कुनामा मदन भण्डारी कलेज, यतातर्फ सेतो पुल जाने ठाउँ, यहाँ परबाट यो यता घन्टे कुलो छिर्छ भने यसको ठिक्क बिचमा यो मदन भण्डारी कलेजकै वेमा बिचमा यहाँ ल दुईटा तिनवटा डोजरले चाहिँ यसरी ठुल्ठुला पक्की घरहरू, ठुलो एरिया छ ल यो घरदेखिबाट लिएर यहाँबाट यसरी ठुलो एरियामा, ठुलै यहाँ एरिया देखिन्छ, 20औं 25औं रोपनीको एरिया देखिन्छ, पक्की ठुल्ठुला घरहरू बनाएर। अहिले चाहिँ यहाँ कसैले प्रोटेस्ट गर्ने मेरो हो भन्ने कोही आएको छैन, घर छोडेर हिँडेको अवस्था छ। स्थानीय बासिन्दाहरूको भनाइअनुसार उनीहरू चाहिँ सबै आफआफ्ना ठेगानमा लागिसकेका छन् भन्ने महानगरपालिकाको प्रहरीहरू र नेपाल प्रहरीको ठुलो तैनाथी यहाँ वरिपरि देख्न सकिन्छ। पारिपट्टि पनि जान दिएको छैन, परसम्म प्रहरीहरूले यहाँ घेराबन्दी गरेर बसेका छन् भने स्थानीय बासिन्दाहरू पुरै यो चाहिँ कोरिडोरको साइड साइडमा स्थानीय बासिन्दाहरूको हेर्ने चहल पहल छ, देख्न सक्नुहुन्छ। ल यसरी हेरिरहनु भएको। अर्को डोजर पनि पछाडिबाट पन्छाउँदैछ पछाडिको डोजर भने अगाडिको डोजरले यो ठुलो घर लगभग 1 घन्टा हुन थालिसक्यो, यो अझ निस्किसकेको छैन, 2-3 तल्ले नै बनाएको रहेछ। यसरी चाहिँ भत्काइरहेको यसरी ठुल्ठुला घरहरू सरकारी जमिनमा के हिसाबले बनाएको थाहा छैन। सरकारले चाहिँ कठोर कदम चालेर यो खोलाको कोरिडोर कहीँ पनि छोड्ने पक्षमा बालेन सरकार छैन। सम्भवतः सुकुम्बासीहरूलाई चाहिँ अब व्यवस्थित उनीहरूको पुनर्वास गर्ने योजनामा सरकार देखिन्छ र अवास्तविक सुकुम्बासीहरूलाई छाट्ने र रियल सुकुम्बासीहरूलाई चाहिँ उनीहरूको गाँसबास कपासको व्यवस्था सरकारले गर्छ भनेर सरकारका मन्त्रीहरूले को धारणाहरू सार्वजनिक भएको हामीले सुनि नै राखेका छौँ। अब अर्को त क्यामेराको बनाऊ, यो रुखको पछाडि पनि सबै भत्काइसकेको अवस्था छ बिहानैदेखि, हिजोदेखि नै वास्तवमा भन्ने हो भने।
कोरिडोरमा चाहिँ रमिता हेर्नेहरूको पनि कम चाहिँ चहलपहल छैन, हँसिलो खुसीले देखिरहेको छ। चाहिँ सबै यो यसरी सफा पारिएको छ। ल हेर्नुहोस्, यहाँ भित्रभित्र सबै डोजर यसको पछाडि छ। धेरै ठाउँ ठुलो ठाउँ देखिन्छ। यो प्रहरीले हामीलाई यो खिच्न र रिपोर्टिङ गर्न पारिपट्टि जान नदिने भएको हुनाले हामी वारीबाट नै यसरी हजुरहरूलाई देखाइरहेको छौँ दर्शकवृन्द। ल अब यसरी यसको पनि पछाडि तपाईँलाई अहिले हामी देखाउँछौँ। यो ठुलो 20औं 25औं रोपनीको एरिया चाहिँ यहाँ एउटा स्कुल पनि, आधारभूत स्कुल विद्यालय पनि परेको छ। ल हेर्नु, अर्कोतर्फबाट यो घरहरू यसरी भत्केको देखिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ भत्किरहेको छ। यो ठुलो चाहिँ 3 तल्ले 4 तल्ले घर छ, डोजरले यसरी भत्काइरहेको। तपाईँलाई अर्कोपट्टि पनि हामी देखाउनेछौँ। यसरी चाहिँ रुखहरूले केही छेकिएको छ। यो ठुलो ठाउँ छ हेर्नुहोस्, यो चाहिँ यहाँसम्म भत्काइरहेको देखिन्छ। यहाँ धुलै धुलो, यी कुहिरी मण्डल धुलोहरू भएको देखिन्छ। हेर्ने मानिसहरूको ताती चाहिँ यसरी बसिरहनु भएको छ, खुसी हुनुहुन्छ जनताहरू। ल हेर्नुहोस्, फोटो खिच्ने आसपासका स्थानीयहरू चाहिँ एक खालको उत्सवकै हिसाबले आउनुभएको छ। हेर्नुहोस् कुहिरी मण्डल, त्यसको यो यी घरहरू सबै भत्किने छन् अहिले। यो उतापट्टिबाट भत्काइराखेको छ भने पछाडि यस्तो दृश्य देख्न सकिन्छ। कुहिरी मण्डल यत्रो ठाउँ पछाडिपट्टि पनि देख्न सकिन्छ। ल हेर्नुहोस्, यी पल्लो घर पनि यसरी यसरी यो पुरै एरियै हेर्नुहोस्। यो चाहिँ पल्लो घरमा चाहिँ टिनको छानाहरू देखिन्छ, जुन चाहिँ भत्काइराखेको। यहाँनिर चाहिँ यता तपाईँलाई अलिकति अलिक पर जानुभयो भने त्यहाँ चाहिँ मदन भण्डारी कलेज पऱ्यो। त्यसको केही यतापट्टि मदन भण्डारी कलेजकै साइड पर्छ यो। अब त्यो त्यहाँ पर हो भने यहाँ केही वर आइसकेपछि यहाँ प्रहरीका महानगरपालिकाका भ्यानहरू लागिराखेको छ। यहाँ पनि सम्भवतः राम्रो घरहरू भत्किनेवाला छ। यहाँ पुलिसहरू पारी देख्न सक्नुहुन्छ तपाईँ, सशस्त्र प्रहरीहरू बसिरहनु भएको छ। सम्भवतः यो रुद्रमती आधारभूत विद्यालय यिनीहरू पनि भत्किने भन्ने यहाँ चर्चा सुनिराखिएको छ स्थानीयबाट।
यहाँ तपाईँहरूले कोरिडोरको वरिपरि यहाँ बसेर चाहिँ अब कुन घर भत्किन्छ भनेर हेर्नलाई यहाँ ठुलो भिड देखिराखिएको छ भने यो भत्किने ठाउँपट्टि उतापट्टि पारिपट्टि देख्न सक्नुहुन्छ, कसैलाई जान दिइएको छैन। सम्भवतः यतातर्फ केही भत्काउने उसमा हुनुहुन्छ। प्रहरीहरूले कडी कडाउ गरिरहेको देख्न सकिन्छ। दर्शकवृन्द, मान्छेहरूको ठुलो भिड चाहिँ यहाँ देख्न सकिन्छ। हेर्नेहरू ठुलो भिड यहाँ लागेको छ। सम्भवतः यसपछि यतातर्फ कतै छ। प्रहरीहरूले अहिले हामीलाई केही भन्नुभएको छैन, तर मान्छेको ठुलो भिड यहाँ बसेको हेर्न सकिन्छ। यही समयमा यहाँ अब वर्षा पानी पनि परिरहेको छ। ठुलो भिड। अब कुन सायद यो बिल्डिङ भत्काउने हो कि के हो, अब यहाँ भनी चाहिँ रहनु भएको छैन, तर यहाँ ठुलो जनताहरूको भिड चाहिँ भइसकेको छ। पुलिसहरू र भ्यानहरू स्ट्यान्ड बाई छन् यहाँ।